तैँले चाहिँ यसु ख्रिस्टलाई बदनाम गर्न खोजिस् होइन, नचाहिने कुरा गरिस् भनेर भन्यो।
हजुर।
अर्को कुरा के हुन्छ भने मेरो सपनामा को आउने को नआउने त्यो मेरो नियन्त्रणको कुरा हुँदैन क्या।
होइन।
अब उनीहरू भन्छन् जिजसलाई कि परमेश्वर हो स्वर्गमा बसेको छ भन्छन्, तर मैले त जिजसलाई नर्कतिरबाट आइरहेको देखेँ। यसु ख्रिस्टले अब के स्वीकार गरेको छ भने म मरेको 300 वर्षपछि बाइबल लेखियो भने। दुईजना यस्ता पास्टर भेटे जसको विगत चिनेका मान्छेले मलाई फोनै गरे, त्यस्ता फटाहरूलाई तपाईँ किन भेट्नुहुन्छ, फलानाले त अर्काकी छोरी लिएर भाग्यो, अहिले पनि उसको स्थिति हेर्नुहोस्, गाउँमा उसको बुढी उसको छोरा छन्, अहिले बिचल्ली छ।
हो। हो। नमस्कार, आज हामीसँग कुराकानी गर्नको लागि अभिषेक जोशीजी हुनुहुन्छ। उहाँ हिन्दू अभियन्ताको रूपमा एकदमै चित परिचित हुनुहुन्छ। उहाँले चाहिँ अस्ति जिजस क्राइस्टलाई चाहिँ सपनामा देख्नुभयो अरे, अनि त्यसैको एउटा चाहिँ उहाँले सानो एउटा अन्तर्वार्ता जस्तो एउटा भिडियो बनाएर युट्युबमा हाल्नु भएको छ, जुन चाहिँ अलिकति भाइरल पनि भएको छ। आज हामी त्यसकै विषयमा अभिषेक जोशीजीसँग हामी कुराकानी गर्दैछौँ। अभिषेक जोशी, तपाईँको स्वागत छ।
धन्यवाद।
तपाईँले वास्तवमै सपनामा जिजस क्राइस्टलाई देख्नुभएकै हो? उहाँ कसरी आउनुभयो तपाईँको सपनामा?
त्यो देखेकै हो होइन, र हाम्रो बिचमा केही कुराकानी पनि भयो हो।
हजुर।
के कुराकानी भयो भनेर मैले त्यो भिडियोमा राखेको पनि छु। धेरै मान्छेले के भन्यो भने यो अलि चिप भयो, अलिक सस्तो खालको कुरा भयो भनेर एका पक्षले भन्यो भने अर्को पक्षले मलाई के भन्यो भने तैँले चाहिँ यसु ख्रिस्टलाई बदनाम गर्न खोजिस् होइन, नचाहिने कुरा गरिस् भनेर भन्यो।
हजुर। हजुर।
तर यो फ्याक्ट कुरा हो, किनभने धेरै इसाईहरूले पनि सपनामा यसु ख्रिस्टलाई देख्यो भनेर युट्युबमा बोलिरहेका हुन्छन् होइन।
हजुर।
अनि अर्को कुरा के हुन्छ भने मेरो सपनामा को आउने को नआउने त्यो मेरो नियन्त्रणको कुरा हुँदैन क्या।
होइन नि त्यो।
तपाईँ कुनै विषयमा अध्ययन गरिराख्नु भएको छ भने ती पात्रहरू तपाईँको सपनामा कहिलेकाहीँ देखिन्छन्, नदेखिने होइन।
हजुर।
जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, तपाईँको लगे रहो मुन्ना भाइ भन्ने फिल्म छ नि, त्यसमा जब सञ्जय दत्तले गान्धीको बारेमा अध्ययन गर्न थाल्छ भने त्यो गान्धीलाई उसले देख्छ नि त, जसरी उसले अध्ययन गरेको थियो ठ्याक्कै त्यही पाराको गान्धी उसले देख्न थाल्छ कि, तर अरू पात्रले त देखा हुँदैन भने त्यो तपाईँको अब त्यो सपनामाथि त नियन्त्रण त हुँदैन होइन।
हजुर। सपनामा आउँछन् गान्धीजी। हो। हजुर। हजुर।
अब कुनै इसाईले भन्ला त हिन्दू होस् क्रिस्चियन विरोधी होस् तैँले कसरी चाहिँ जिजसलाई देखिस् भन्ला, त्यो त उसले जिजसलाई गएर सोध्नु पऱ्यो नि त अभिषेक जोशीको सपनामा किन गइस् भनेर।
उनीहरूले पनि बारम्बार जिजस क्राइस्टलाई देखिरहेको कुरा गर्छन्।
उनीहरू जिजसलाई ईश्वर मान्छन्, त्यही अनुसारले देख्छन्।
हजुर।
अब म जिजसको विरोध गर्दैछु, मैले त्यही अनुसार देखेँ। अब उनीहरू भन्छन् जिजसलाई कि परमेश्वर हो स्वर्गमा बसेको छ भन्छन्, तर मैले त जिजसलाई नर्कतिरबाट आइरहेको देखेँ, किनभने मेरो अध्ययन त्यही पाराको छ।
जस्तो
अनि पुरुष अझ अलिक लामो कुरा छ यहाँनिर।
हजुर।
अब त्यो कसरी चाहिँ पात्र देखा परेको छ भने हेर्नुहोस्, मैले त्यो बाइबलको स्टडी गरिराख्दाखेरि अलिकति त्यो विश्लेषण गरिरहेको छु कि विश्लेषण गर्दाखेरि तपाईँ के छ भने पुरानो करारमा स्वर्गको जति पनि चर्चा छ नि, यहोवाको जति पनि चर्चा छ नि, पिता परमेश्वर भन्नेको, त्यो पिता परमेश्वरको चर्चा हुँदाखेरि त्यसको छेउमा यसु ख्रिस्ट उसको पुत्र छ भन्ने कुरो कहीँ लेखेकै छैन।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्, दायाँ बायाँ बस्या पनि छैन, काखमा बस्या छ भन्ने पनि छैन, खुट्टामा बस्या छ भन्ने पनि छैन, टाउकोमा बस्या छ भन्ने पनि छैन।
हजुर।
81 नयाँ करारमा यी कुराहरू छन् होइन। तब नयाँ करार मात्रै पढ्नेहरूले के देख्छ त भन्दा यसु ख्रिस्ट स्वर्गमा परमेश्वरको बाहुली छेउमा बसेको छ भनेर देख्छ। तर म त पुरानो करार पनि अध्ययन गर्दैछु भनेपछि त्यो त नभएको कुरो रहेछ भन्ने कुरो त पुरानो करार हेरेपछि थाहा हुन्छ।
हो।
त्यही भएर यी कुराहरू मैले देख्दाखेरि विश्लेषण गर्दाखेरि अब यी कुरै नै मैले सपनामा देख्ने हो।
हजुर।
अनि ती कुराहरू देखेको कुरा मैले अभिव्यक्ति गर्दा उनीहरूलाई जलन भयो, छटपटी भयो भने त्यसको लागि त म जिम्मेवार हुँदिनँ।
जसले जुन विषयमा धेरै अध्ययन गरेको छ त्यो कुरा सपनाको रूपमा आउँछ, त्यो स्वाभाविक हो।
स्वाभाविक हो। एउटा हुन्छ हेर्नुहोस्, तपाईँ जब भक्तिमा धेरै डुब्नुहुन्छ, जब तपाईँ जस्तो कृष्णको धेरै भक्ति गर्नेहरूले पनि श्रीकृष्णलाई कसैले साक्षात नै देख्छ, कसैले सपनामा देख्छ, कसैले मनमा महसुस गर्छ।
हजुर। हजुर। कसैले शिवजीलाई देख्ला, कसैले रामजीलाई देख्ला।
हो, त्यसै गरी अब भगवान् शिवलाई अत्यधिक मन पराउने, उहाँको चाहिँ अत्यधिक भक्ति गर्नेहरूले साक्षात्कार पनि देख्छन्, सपनामा पनि देख्छन्, भित्र मनमा नि महसुस गर्छ। क्रिस्चियन पनि त्यही त हो नि होइन। अब के अरे कसैले मेरो प्रेम येशू ख्रिस्ट भन्दै लेखाएको छ, कसैले मेरो बुवा येशू ख्रिस्ट भनेको छ, कसैले मेरो श्रीमान येशू ख्रिस्ट भनेको छ। भनेपछि उनीहरूले चाहिँ देख्न हुने, उनीहरूले जे लेखे पनि हुने।
हजुर।
अनि म येशू ख्रिस्टको विरोधी मान्छेको सपनामा येशू ख्रिस्ट आयो भने भूकम्प जानुपर्ने, भुइँचालो जानुपर्ने त केही पनि छैन।
छैन छैन।
अब इन्ट्रेस्टिङ कुरो तपाईँलाई म सुनाउँछु। येशू ख्रिस्टले मलाई अब त्यहाँ मैले भनेको छु नि त्यो विषयमा, त्यो भिडियोमा मैले मेन मेन कुरा मात्रै बताएँ, सबै इन्टरभ्यूको कुरा बताइनँ। त्यहाँ धेरै कुरा छ। जस्तो येशू ख्रिस्टले अब के स्वीकार गरेको छ भने म मरेको 300 वर्षपछि बाइबल लेखियो भनेको छ। त्यो त इतिहासको वास्तविकता हो त्यो।
हजुर।
हेर्नुहोस्, सपनाको कुरो पनि होइन, इतिहासको वास्तविकता।
हो।
बाइबलको कुनै पण्डितले त्यो कुरा नकार्न सक्दैन क्या। बाइबलमाथि PhD गरेर सयौँ किताब लेखा होला, त्यसले पनि यो कुरा नकार्न सक्दैन कि यसु मरेको 300 वर्षपछि बाइबल लेखियो भनेर।
हो।
अब मान्छे मरेको 300 वर्षपछि त्यसको बारेमा किताब लेखेर त्यसलाई परमेश्वर भजाइन्छ भने त्यसमा के के लेखिएको होला, कसरी लेखिएको होला भन्ने कुरो त जसले पनि अनुमान लगाउन सक्ने भयो, होइन त?
हो
अनि त्यही कारणले त्यहाँ के छ, विरोधाभासी कुरा पनि धेरै आउने भयो र विरोधाभासी कुरा आउने बित्तिकै शङ्का पनि उत्पन्न हुने भयो, यो पात्र साँच्चीकै परमेश्वर हो या होइन, यो पात्र साँच्चीकै थियो या थिएन भनेर।
हो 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 हो
अनि ती प्रश्न उठाउँदाखेरि, त्यो अस्तित्वमाथि प्रश्न उठाउँदाखेरि त्यो गाली गलौज गर्ने, जीवित परमेश्वरको अपमान गरिस् भन्ने, होइन त नर्कमा फालिन्छस् भन्ने, परमेश्वरको रिस त माथि पोखिन्छ भन्ने, यस्ता कुरा गर्नेहरूलाई त अब सम्झाएर पनि साध्य छैन, भनेर पनि साध्य छैन। अब तपाईँ हामी एउटा युवा पिँढी होइन, हामी चाहिँ दिमाग छ, हामीसँग चेतना छ, हामी अध्ययन गरिराखेका मानिसहरू, हामीले के कुरा बुझ्नुपर्छ भने परमेश्वर भन्ने जुन छ, एउटा शक्ति छ, जुन सत्ता छ, त्यो भनेको अनन्तको शक्ति भएको सत्ता हो, होइन?
हजुर।
त्यो अनन्तको शक्ति भएको सत्ताले हामी सीमित शक्ति भएको सत्तामाथि कहिले पनि रिस पोख्दैन, यो बुझ्नुपर्छ क्या हामीले।
हो।
जस्तो भगवान् श्री कृष्णको युद्ध कोसँग भएको छ?
अर्जुनसँग, ए सरी, कंससँग युद्ध भएको छ।
कंससँग भएको छ नि। कंस त सामान्य मान्छे होइन नि त, उसँग पनि त्यस्तै दैवीय शक्ति थियो।
होइन। हो।
भगवान् श्री कृष्णले गएर एउटा सामान्य गाउँले मान्छेलाई त उठाएर लछार पछार त गर्नुभएको छैन, होइन त?
छैन। हो।
भनेपछि
उसलाई ज्ञान दिएर उसलाई योग्य बनाएर मात्रै उहाँले युद्धमा लैजानु भयो।
योग्य बनाइदिनु भएको छ, या भनौँ उहाँसँग युद्ध गर्नेसँग पनि त्यस्तै खालको क्षमता थियो भन्ने हामी देख्छौँ, होइन?
हो हो
र त्यो पनि के भएको छ त भन्दा कंसलाई पनि उहाँले उद्धार गरिदिएको हो क्या, शरीर मरे आत्माले त मुक्ति पाएको छ नि।
हो हो
तर अब यिनीहरूको बाइबल पढ्यो भने म सर्वशक्तिमान परमेश्वर भन्ने, अनि एउटा निम्सरो मान्छेमाथि रिस प्रकट गर्ने हो।
हो, सही हो।
त्यसलाई तपाईँ टोले गुन्डा भन्नुहुन्छ कि होइन?
त्यो चाहिँ नैतिकता हराएका झुन्डहरू भन्न सकिन्छ।
फटा नैतिकता त छँदै छैन नि। नैतिकता छैन भन्ने कुरो त अस्ति देखियो नि। तपाईँको कोरोना भाइरस हेर्नुहोस्, तपाईँको कोरियालाई कोरोना भाइरस पीडित नै चर्चले बनाइदियो, होइन?
हो।
हामी त मरेपछि स्वर्ग जान पाउँछौँ भनेर एउटा कोरोना भाइरस पीडितले 3000 कोरियनलाई कोरोना सारिदियो।
त्यहाँको पास्टरहरूले त पछि माफी पनि मागे भन्ने कुराहरू मिडियामा आयो होइन।
चर्चको पास्टरले माफी माग्यो, माफी मात्रै मागेन कि कोरोना भाइरस नियन्त्रण गर्न म सरकारलाई चाहिँ सहयोग गर्छु पनि भन्यो। हेर्नुहोस्, आफै फैलाउने होइन, रोग फैलाउने अनि रोग नियन्त्रण गर्छु भन्दै अगाडि पनि आउने भनेपछि नैतिकता कहाँ देख्नुभयो त?
हो। छैन।
अर्को नैतिकता एउटा लाज पचेको भन्छु कि म त यिनीहरूलाई लाज पचेको मानवता विरोधी, यो त मानवता विरोधी मात्र होइन, मानवतामाथि अपराध गरिरहेको छ यिनीहरूले, कलङ्क हो मान्छेको नाममा।
हो।
फेसबुकमा भिडियो बनाउँदै के भनेको छ त्यसले, परमेश्वरका जनहरूलाई कोरोनाले छुँदैन। त्यो फेसबुकमा लेक्चर हान्नुको सट्टा कोरोना पीडितहरूको बिचमा गएर बसेर चाहिँ प्रमाणित गरोस् न त परमेश्वरको जनलाई कोरोनाले छुन्छ कि छुँदैन भनेर। त्यसपछि अर्को एउटा क्रिस्चियन अस्ति साधु बनेर आयो, हेर्नुहोस्, उसले के भन्यो भने होइन परमेश्वरले त मृत्युको र जीवनको कुरा गर्नुभएको छ, हामीले जीवनतिर फर्किने हो मृत्युतिर फर्किने होइन, त्यही भएर प्रार्थना गर्नुपर्छ।
हो हो
अब यो यति यो शेषनागका 1000 जिब्रा भन्थे, हेर्नुहोस्, यो क्रिस्चियनका त कति करोड जिब्रा छन् भनी साध्य छैन, टाउकै पछि फरक फरक विश्लेषण आउने, अनि एउटाको बोली आलोचित हुने बित्तिकै अर्कोले त्यसलाई सपार्न फेरि आदर्शका नैतिकताका कुरा गरिदिने।
हो।
अब यिनीहरूमा नैतिकता भन्ने कुरो त
जस्तो क्रिस्चियन भनेको चाहिँ नेपालको सन्दर्भमा नैतिकता हराइसकेको, अध्ययन के पनि नभएको, सहीलाई सही भन्न नसक्ने, गलतलाई तपाईँको चाहिँ गलत भन्न नसक्ने, तपाईँको चाहिँ नि एउटा किसिमको धार्मिक के विधर्मीहरू र चाहिँ तपाईँको आतङ्क र तपाईँको चाहिँ नि तपाईँको समाजबाट चाहिँ तपाईँको बहिष्कृत जस्तो होइन, अलिकति धुमिल खालको चाहिँ तपाईँको चाहिँ इमेज भएको व्यक्तिहरूलाई क्रिस्चियन भन्न सकिन्छ, किन उनीहरूको चरित्र त्यस्तो देखियो।
नेपालको सन्दर्भमा चाहिँ दुईटा तिनवटा गजबका कुरा मैले देखाएको छु यिनीहरूको चरित्रमाथि, क्रिस्चियनको चरित्र।
हजुर, क्रिस्चियनको चरित्र।
पहिलो के देखियो भने पहिला धर्मान्तरण गर्ने, धर्मान्तरण भइसकेपछि आफ्नो पूर्व धर्म, आफ्नो आमा बुवाको जुन धर्म धार्मिकता थियो, जुनमा यिनीहरू जन्मेका थिए, त्यसको खोइरो खन्न कम्मर कसेर लाग्ने, गाली मात्रै गरे त हुन्थ्यो नि, खोइरो खन्न कम्मर कसेर लाग्ने क्या।
गाली गर्ने, गाली गर्ने।
जस्तो तपाईँ त्यो चन्द्रप्रकाश शर्मा भन्ने अस्ति तपाईँको चाहिँ के प्रेसर स्ट्रोक भएर मऱ्यो, त्यसले आफ्नो आमबाउको धार्मिकता हिन्दू धर्मको खोइरो खन्न के गरेन भन्नुहोस् न, भए भरको बल लगायो क्या।
हो हो।
अर्को तपाईँको एउटा के चाहिँ तपाईँको गिरी भन्ने, सुखदेव गिरी भन्ने होइन त, हिन्दू धर्ममै जन्मेको हो।
सुखदेव गिरी पशुपतिनाथको। हो।
अहिले उसले हिन्दू धर्मको बदनामी गर्न, भगवान् शिवको बदनामी गर्न के कसर बाँकी राखेको छ होइन, लाजै फालेर बोलेको छ नि त्यो मान्छे।
उसले पशुपतिनाथको अपव्याख्या गरेको विषयमा त धेरै विवादित पनि भएको थियो होइन।
अति विवादित, अति त्यो त कतिसम्म विवादित हो भने क्रिस्चियनहरूले नै यो सुखदेव गिरी फटाहो भन्न बाध्य हुनु पर्यो है।
हो।
अनि अर्को तपाईँको फ्याक्टर के देखियो, जस्तो यो त यी हिन्दू ब्याकग्राउन्डका मान्छे भए, हिन्दू धर्मको खोइरो खन्न यसरी कम्मर कसेर लागि परे, लाजै फालेर लागि परे।
हजुर।
बुद्धिस्टबाट आएकाहरूले पनि त्यही गर्ने क्या, बुद्ध धर्मको बुद्धको चाहिँ बेइज्जती गर्न कुनै कसर बाँकी नराख्ने हेर्नुहोस्, होइन
त्यसमा स्पेसल्ली हामीले चाहिँ यो थेरावादी बुद्धिस्ट, त्यसमा पनि अम्बेडकरको विचारबाट प्रभावित भएका बुद्धिस्टहरू, क्रिस्चियन हुनेवाला बुद्धिस्ट भनौँ न।
होइन, तिनीहरू जो क्रिस्चियन बन्छन् नि, क्रिस्चियन भइसकेपछि बुद्ध धर्मको रहेछ भने बुद्ध धर्मकै खोइरो खन्ने, हिन्दूबाट क्रिस्चियन बनेको छ भने हिन्दूकै खोइरो खन्ने, किराँतबाट क्रिस्चियन बनाएको छ भने किराँतकै खोइरो खन्ने।
हजुर। हो।
मैले भन्न खोजेको चाहिँ आफ्नो आमा बाउको धर्म चाहिँ त्यसलाई चाहिँ सिद्ध्याउनै लागि पर्ने, कम्मर कसेर लाज चाहिँ पचाएर के फेरि अलिअलि नैतिकता त देखाउनु।
हो। इतिहास मेट्नतिर लाग्ने। हो।
अर्को तपाईँको दोस्रो कारण गजब के देखियो भने जति पनि पास्टर भनाउँदा देखिन्छन् नि अहिले अधिकांशको जीवन तपाईँले खोल्नुभयो भने कोही अर्काको बुढी लिएर भागेका छन्, होइन, कोही अर्काको पैसा खाएर भागेका छ, कोही बलात्कारको आरोप लागेका छन्, कोही लुटपाट गरेका छ, कोही ठगी मुद्दा लागेका छन्।
हजुर। हो। कोही बलात्कारको आरोप लागेको, कोही ठगी मुद्दा।
म त अहिले नाम लिएर बदनाम गर्न चाहदिनँ, मैले दुईजना यस्ता पास्टर भेटेँ जसको विगत चिनेका मान्छेले मलाई फोनै गरे, त्यस्ता फटाहरूलाई तपाईँ किन भेट्नुहुन्छ, फलानुले त अर्काकी छोरी लिएर भाग्यो, अहिले पनि उसको हेर्नुहोस् गाउँमा उसको बुढी उसको छोरा छन्, अहिले बिचल्ली छ, ऊ चाहिँ कान्छी श्रीमतीसँग बसेर उहाँ दुनियाँलाई परमेश्वरको सन्देश बाँड्दै हिँडिरहेछ, होइन।
हो। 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 प्रभु येशू भन्दै हिँडिरहेको छ।
एउटा अर्को फटालाई भेट्यो, त्यो फटाले दुनियाँ मान्छेसँग पैसा लुटेर खाएको रहेछ, ल्यापटप दिन्छु के दिन्छु कता दिन्छु भन्दै, है।
हो।
त्यो यस्ता यस्ता मान्छे अनि भित्र चाहिँ त्यस्ता अपराध गरेर आएका छन्, बाहिर दुनियाँका सामुन्ने चाहिँ जीवित परमेश्वर रे, परमेश्वरको जन अरे, हामीमाथि पवित्र आत्मा आएर स्वर्ग अरे नर्क अरे, त्यस्ता पवित्र आत्मा आएका मान्छेले
अपराधबाट जोगिनको लागि क्रिस्चियन भयो भनौँ न,
अपराधबाट जोगिन होइन, अपराध लुकाउन।
अपराध लुकाउनको लागि।
अपराधबाट त तपाईँ त्यतिखेर जोगिनुहुन्छ जतिखेर तपाईँ आफ्नो गल्ती स्वीकारेर त्यसलाई सच्याउनुहुन्छ, होइन।
हो।
तपाईँ मलाई ठगेर पैसा लुट्ने अनि पास्टर बनेर दुनियाँलाई उपदेश दिने, तर त्यो आफ्नो गल्ती स्वीकार गरेर त्यो गल्ती नसच्याउने हो भने त्यो कसरी तपाईँ चाहिँ भनौँ है, त्यस्ता मान्छे चाहिँ नेपालमा क्रिस्चियन बनेका रहेछन् है।
होइन, कुनै पनि व्यक्तिले हो।
यस्ता यस्ता बलात्कारी भनौँ खराब मानसिकता भएका मान्छे मात्रै रहेछन् कि यतापट्टि गएको, किनभने मैले त त्यस्ता देखेँ भोगेँ होइन,
धेरै तपाईँको अध्ययन पनि त्यसमा छ, तपाईँले बाइबल पनि राम्रोसँग अध्ययन गर्नुभएको छ होइन?
अध्ययन पनि त्यसमा गयो, अनि आफै पनि त्यस्ताको जालमा फस्न आँटेको रहेछु क्या म त।
हो।
किनभने मलाई जो भेट्न आयो नि तँलाई म सिकाउँछु भन्दै एउटा फाइदा मलाई के भयो भने ती मान्छे चाहिँ मसँग बसेर मेरो इन्टरभ्यू लिँदै भिडियो खिच्दै गए होइन, तर त्यसका गाउँका मान्छेले पनि त्यो भिडियो हेरेपछि मलाई फोन गरे क्या, मलाई म्यासेज गरे, त्यो त यस्तो फटा हो, गाउँमा यस्तो बदमासी गरेर भागेको पाइयो नि त, भनेपछि सचेत भयो, ए यिनीहरू त फटा रहेछ, यिनीहरूलाई त अब भेट्न ठिक रहेनछ भन्ने कुरो त बुझियो नि त।
हजुर। हो। हो, किन उसको बारेमा थाहा पाउन पाइयो। हो। हो। हो।
त्यही भएर त्यसपछि चाहिँ मैले के निर्णय गरेँ भने अब यो इसाई च्यानलहरू, युट्युब च्यानलहरू, इसाईका पास्टरहरू जो पनि मलाई भेट्न आउँछ त्यो एउटा क्यामेरा बोकेर आउनेसँग इन्टरभ्यू नदिने, मेरो आफ्नो क्यामेरा पनि त्यहाँ राखेर अनि बल्ल बोल्ने, किनभने भोलि त यसले मलाई फसाइदिन सक्छ।
हजुर, फेसबुक पेजहरू। हो।
हेर्नुहोस् भिडियो एडिट गर्ला, जे पाए त्यही हाल्दैला, अभिषेक जोशीले यस्तो बोल्यो भने बदनामी त मेरो हुने भयो।
हो।
अनि त्यो चाहिँ बदमासी गरेको मान्छेको कारणले त्यो बदमासी गरेको मान्छेसँग हिँड्यो भनेर भोलि त्यसलाई चिन्नेले त मलाई पनि यो फटा रहेछ भन्ने भयो नि त।
हो।
त्यस्तो हेर्नुहोस्, त्यो कारणले म सचेत भएँ। अनि अर्को तपाईँको दुईवटा कारण भयो नि, एउटा आफ्नो स्वधर्मको चाहिँ जरो खन्न उद्वेलित हुने, अर्को बदमासी गरेर भागेकाहरू अपराध लुकाउनलाई, अर्को यिनीहरू के रहेछ भने विदेशीबाट पैसो कसरी झार्ने भन्ने रहेछ क्या।
अपराध लुकाउनलाई।
अनि यहाँ विदेशीबाट पैसो झार्नको लागि पनि या भनौँ विदेश जानको लागि पनि यिनीहरू चाहिँ तपाईँको हेर्नुहोस् धर्म परिवर्तन गरेर रहेछन्, सानतिनै कुराको लागि भनौँ।
सानोतिनो कुराको लागि
यहाँ आर्थिक लोभ नि, अब अस्ति तपाईँको फेसबुकमा एउटा फोटो देखिरहेको थिएँ मैले होइन, कि 3 वर्ष परमेश्वरको चाहिँ प्रार्थना गरेर एउटा साइकल पाएँ भनेर।
आर्थिक लोभ भनौँ तपाईँको।
त्यो कस्तो परमेश्वर यार, तपाईँले 3 वर्ष प्रार्थना गरेर 5000को साइकल तपाईँलाई दिन्छ।
हाम्रो यता कर्म गर फल खाऊ भन्छ,
कर्म गरेर फल खाऊ, मेहनत गर्नुहोस् न। 1 महिना मजदुरी गऱ्यो भने अहिले 15-20 हजार मान्छेले कमाउँदैछ।
मोटरसाइकल किन्न सक्छ।
म मोटरसाइकल किन्न सक्छ किस्ताबन्दीमा।
3 वर्ष बाइबल बाँडेर दुनियाँ गरिबलाई चाहिँ तपाईँको पङ्गु बनाएर साइकल पाएँ भने मक्क पर्ने
3 वर्षमा इमान्दारीपूर्वक मजदुरी गरेको मान्छेले पनि 3 वर्षको कमाइमा त ब्याङ्कसँग लोन लिएर घर बनाउने हैसियत छ भनेपछि त 3 वर्ष परमेश्वरको चाहिँ उपासना गरेर अपराधै हो नि,
गर्छ। त्यसले त अपराधै अपराधै गर्यो नि, किनभने 3 वर्षसम्म कति सोझा गरिब निमुखा जनतालाई क्रिस्चियन बनाएर अनि साइकल किन्ने भनेर गर्व गर्छ अर्को,
गर्व गर्छ। अनि त्यो परमेश्वर पनि कस्तो परमेश्वर, म त अचम्म लाग्यो भने 3 वर्ष लाग्छ एउटा साइकल किन्न यार, बरु मसँग मागेर मै दिइदिन्थेँ, नि।
मै दिन्थेँ होला होइन।
7000 रुपियाँ के ठुलो कुरो भएर,
भनेपछि नेपालमा पुरै तपाईँको भन्नुपर्दाखेरि चाहिँ अपराधी मानसिकता र चाहिँ तपाईँको दिमागै नभएका
दिमागै नभएको
चाहिँ तपाईँको अचेतन मान्छेहरू, अचेतन।
अचेतन। अनि यिनीहरूलाई मैले सिकाउन खोजे, बताउन खोजे के भने अस्ति जिजस मेरो सपनामा आउनुको कारण पनि यही हो जस्तो लाग्छ।
ऋग्वेदको एउटा मन्त्र बराबर त्यो 1700-1800 पेजको बाइबल बन्दो रहेछ।
एउटा बाइबल बन्न सक्छ भने
त्यो पनि तपाईँले जथाभावी अर्थ लगाइदिएर क्या, कुव्याख्या गरेर।
त्यसको कुव्याख्या गरेर, सुव्याख्या हुन्थ्यो भने बाइबल बन्दैन थियो नि,
सुव्याख्या गरे भए त बाइबल जस्तो किताबै बन्दैन, कुव्याख्या गर्नुभयो भने पनि त्यति तन्किँदो रहेछ होइन।
बन्दैन थियो। किनभने हाम्रो
अनि अर्को कुरो चाहिँ वेदले चाहिँ के भनेको छ भने सत्य ज्ञान, ईश्वरको ज्ञान जो वैदिक ज्ञान हो त्यसलाई तिमीहरू द्रुत मार्ग, द्रुत गतिले फैलाऊ भनेर भनेको छ होइन। त वेदको ज्ञानलाई द्रुत गतिमा फैलाउनु पर्ने ठाउँमा यो कुबुद्धिहरूले बाइबलको ज्ञान द्रुत गतिमा फैलाइदिन थाले। संसारमा सबैभन्दा बढी मानसिक रोगी कहाँ छन्, कुन धर्ममा छन्? संसारमा सबैभन्दा बढी व्यभिचारीहरू होइन छन् होइन।
डेफिनेटली क्रिस्चियनमा छन्, युरोप अमेरिकामा र क्रिस्चियनहरू नै छन् सबैभन्दा बढी डिप्रेसनमा रोग लाग्ने
सबैभन्दा बढी तपाईँको चाहिँ यो कानुन तोड्ने, ड्रग्समा फसेका होइन, तस्करी कारोबारी गर्नेहरू कुन धर्मबाट छन्?
त्यही क्रिस्चियनहरूबाटै छन्,
त्यसबाटै छन् होइन त। संसारमा चाहिँ सबैभन्दा बढी तपाईँको चाहिँ दुनियाँमा यो चाहिँ दुई नम्बरी धन्दा गरेर पैसा ल्याउने, दुनियाँ भिडाउने, झगडा गराउने कुन धर्ममा छन् भन्दा क्रिस्चियनमै छन्
क्रिस्चियनमै छन्। त्यो त अब संसारमा द्वन्द्वको कारण नै बाइबल हो भन्ने त छ त, स्थापितै मान्यता हो यो।
होइन त। यी सबै कुरा भइसकेपछि यसले चाहिँ मानवता नाश, संसारका सबै भन्दा बढी सभ्यताहरू लगभग 50-51 सभ्यता कसले नाश गर्यो भन्दा बाइबलले नाश गर्यो।
बाइबलले नाश गर्यो,
भनेपछि यी सबै कुरा हेरेर पनि दिमाग हुने मान्छेले त के बुझ्छ भने यो त कोरोना भाइरसभन्दा डेन्जर भाइरस रहेछ भने बुझ्छ होइन त।
एकदम सही भन्नुभयो। हजुर,
तर यहाँ त यस्ता चाहिँ भेडो दिमाग भएका मान्छे भए कि आँखा अगाडि तपाईँले साक्ष्य प्रमाण ल्याएर राखिदिँदाखेरि पनि टेर्दैनन्। हेर्नु, उल्टै के भने जीवित परमेश्वर भन्दै हामीलाई सिकाउन खोज्छन्।
टेर्दैनन्,
अरे यार, परमेश्वर जीवित र मृत भन्ने हुन्छ कहीँ?
हुँदैन नि।
परमेश्वर भने त स्वत गयो त ऊ त, उसलाई तपाईँले चाहिँ ट्याग भिराउने हो यो जीवित हो कि यो मृत हो भनेर।
हो, परमेश्वर मरेर बाँच्यो भन्ने अधिकार हामीलाई छैन,
अनि यस्ता चाहिँ तपाईँ हामीसँग त्यो क्षमता नै छैन त्यो जीवित हो कि मृत हो भनेर।
त्यो क्षमतै छैन।
परमेश्वर भनिसकेपछि जीवित र मृत भन्ने कुरै आउँदैन नि। अनि
जो जीवित छ, जो सदा सदा चाहिँ छ, त्यो नै परमेश्वर हो नि।
जो सदाकाल छ, सनातन छ, त्यसलाई, त्यही शक्तिलाई नै हामीले परमेश्वर भने। अब यिनीहरूको चाहिँ व्याख्या नै हेर्नु, जीवित परमेश्वर रे शब्दकै अपमान भइरहेछ भने चेतनाको लेभल कहाँ छ त्यो बुझ्नु पर्यो।
त्यो त अब गएको साल चाहिँ हाम्रो देशमा चाहिँ होली वाइन एउटा सम्मेलन गरिएको थियो।
गरियो त्यो
त्यो सम्मेलनमा जसलाई चाहिँ मदर भनेर जिजसकी छोरी भनेर ल्याइएको थियो, ती व्यक्ति अहिले जेलमा छन्।
जेलमा छ,
भनेपछि अबका नेपालीका क्रिस्चियनले बुझ्नुपर्छ कि पर्दैन त?
बुझ्नु पर्यो नि।
त्यसको जीवित आमा, जीवित परमेश्वरको पुत्री, होइन?
अनि हो यहाँनिर एउटा कुरा जस्तो तपाईँको हेर्नुहोस्, अब तपाईँ क्रिस्चियनका प्रमुखहरू हेर्नुहोस् है, ती सबै प्रमुखहरू के छ भने कुनै न कुनै राज्यद्रोहको अपराध लागेर जेल गएका या फाँसीमा चढेकाहरू छन्।
हजुर, हो
इभन जिजसलाई पनि राज्यद्रोहको अपराध लाग्यो हेर्नुहोस् है, क्रुसमा त्यो कारणले झुन्ड्यायो।
हो, त्यही भएर क्रसमा झुन्ड्याइयो उनलाई।
किनभने तत्कालीन समाजको, तत्कालीन रोमन समाजको, रोमन साम्राज्यको जुन समाज थियो त्यो समाजको चाहिँ त्यो शासनको चाहिँ नियम के थियो भने राज्यद्रोहको अपराध गर्नेलाई क्रुसमा झुन्ड्याउनु पर्छ भन्ने नियम होइन। तपाईँले बाइबल नै पढ्नुभयो भने पनि त्यो फ्याक्ट तपाईँले पाउनुहुन्छ। तर यिनीहरूले त प्रचार यसरी गरे कि मान्छेको पाप बोक्नको लागि परमेश्वरको पुत्र चाहिँ क्रुसमा चढ्यो भने हल्ला पिटे, मूर्ख बनाउनु।
मान्छेलाई मूर्ख बनाउने खेती मात्रै भयो।
तर मान्छेलाई पापी कसले बनायो भनेर चाहिँ खोजी नीति गरेन। फेरि मान्छेलाई पापी बनाउने त्यही क्रिस्ट जिजसको बाउ चाहिँ यहोवा देखा पर्छ है बाइबलमा।
हो, त्यो त बाइबल पढ्यो भने त त्यहाँ यति धेरै तपाईँको चाहिँ गलत कुराहरू छन् कि त्यसको लागि हामीले व्याख्या गर्न सकिँदैन, होइन?
भनी साध्य छैन, भनी साध्य छैन। र ती गलत कुरा तपाईँले निकालेर यो के हो त भनिदिनु भयो भने उनीहरूले एउटै जवाफ दिन्छन्, परमेश्वरको योजना भनेर। त्यति भनेपछि सक्यो। हेर्नु, यस्तो छ पारा होइन। त्यो कारणले चाहिँ हेर्नुहोस्, मैले चाहिँ अब जो इसाई मित्रहरू छन् हाम्रा भ्रममा फँसेका, उनीहरूलाई चेतना आओस्।
हजुर,
यसु ख्रिस्ट पनि अहिले तिमीहरूको चर्ती कलाको कारणले पछुतोमा छ बिचरा, म कहाँ आएर स्पष्टीकरण दिन पर्यो सपनामा उसले भनेर चाहिँ मैले त्यो उसले चाहिँ मसँग पोखेको व्यथा मात्रै प्रकट गरेको थिएँ अस्तिको त्यो भिडियोमा।
हो, हजुर, अस्तिको अन्तर्वार्तामा होइन? हजुर,
तर अब उनीहरूले चाहिँ के भने नि, त यसुको बदनामी गर्ने भनेर भने मलाई। अब मेरो विनम्र अनुरोध उनीहरूलाई के भने यसु कहाँ गएर सोध तिमीहरू यसु जिजसको के अरे
उनीहरू यसुलाई भेट्न सक्ने मान्छे, स्वर्ग पुर्याउन ठेक्का लिएको मान्छेहरू हो।
भेट त उनीहरूलाई होइन, उनीहरूको बोलाए त सुन्छ पनि। अब त भनोस् न, प्रार्थनामा गएर भनोस् न जिजसलाई कि अभिषेकलाई किन भेटिस्, मलाई किन भेटिनस्, सोध्नु पऱ्यो नि गएर।
होइन, उनीहरू जिजस क्राइस्ट भाटा लाने, स्वर्ग लाने ठेक्का लिएकाले त त्यति सोध्नु पऱ्यो नि त।
ठेक्काले त्यति त सोध्न सक्नु पर्यो।
त्यति क्षमता राख्दैनन् भने कसरी स्वर्ग र नर्कको कुरा गर्छन्?
अनि कसरी हो त्यो कुरा पनि
जस्तो एकजना वैज्ञानिकले चाहिँ भन्नुहुन्थ्यो अरे, यो बाइबलको कारणले संसारका आधा मानिसलाई चाहिँ मूर्ख र पागल बनाएर आधालाई चाहिँ गरिबको चाहिँ चपेटामा चाहिँ पारे भनेर भन्नुभएको थियो। अब नेपालमा त्यसको चाहिँ खेती सुरु भएको छ, विश्वमै त्यो खेती भएको छ।
विश्वमै हेर्नुहोस्, किनभने 3 अरब मान्छे क्रिस्चियन छन् भनिन्छ होइन।
हो,
मैले हरेकचोटि उठाएको, बारम्बार उठाएको र अहिले पनि उठाउने प्रश्न के हो भने बाइबल अनुसार डिसेम्बर 25 भन्ने कुरै छैन, तर 3 अर्ब मूर्खहरूले डिसेम्बर 25 त मानिरहेछ नि होइन त?
छैन मानिरहेको। तर तिथिमितिको हिसाबले पनि वैज्ञानिक कारणले त्यो कालगणनालाई त्यो मिति नै मिल्दैन नि।
छैन नि, मिति नै मिल्दैन।
यसु ख्रिस्ट जन्मेको यही दिन हो भन्ने बाइबलमा लेखा पनि छैन, त्यसलाई सङ्केत गर्ने कुनै तिथि पनि छैन।
हो
तर हाम्रो रामनवमीको तिथि र तपाईँको रामायणमा बकाइदा स्पष्ट लेखा छ। शिवरात्रिको तिथि तपाईँले चाहिँ शिवपुराण पढ्नु प्रष्ट लेखा छ। कृष्ण नवमीको तिथि प्रष्ट लेखा छ, बुद्ध जयन्तीको तिथि प्रष्ट लेखा छ। तब न हामीले मानिरहेको छौँ। हामी माथि त कसैले प्रश्न चिन्ह उठाउन सक्दैन, वैज्ञानिक छ होइन।
हो, किन हाम्रो वैज्ञानिक पनि छ, हाम्रो तिथि अनुसार हामी मान्छौँ।
अब बाइबलले मान्छेलाई मूर्ख बनाउँछ भन्ने कुरो त डिसेम्बर 25 नै प्रमाणित काफी छ क्या।
यस्ता धेरै छन्, धेरै छन्। हामीले त्यो विषयमा बहस गर्न थाल्यौँ भने त्यो धेरै लामो हुन्छ।
मुख्य धेरै लामो जान्छ।
अब आज चाहिँ हामीले तपाईँको अस्तिको सपनाको विषयमा कुराकानी गऱ्यौँ र थोरै नेपालको चाहिँ क्रिस्चियनहरूको चरित्रको बारेमा अलिकति बहस गऱ्यौँ।
अनि
अब यो हाम्रो यो अलिकति अन्तर्क्रियाबाट चाहिँ नेपालका क्रिस्चियनहरूको आँखा खुलोस्, उहाँहरूले कम्तीमा सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ चेष्टा राख्नुहोस् भन्दै आजको हाम्रो गन्थन मन्थनलाई यहीँ रोक्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्।